यतिखेर हामी गजुरी गाउँपालिकामा छौँ। भर्खरै नवनिर्वाचित गजुरी गाउँपालिकाको अध्यक्ष राजेन्द्र विक्रम बस्नेतज्यू छ। यो समसामयिक संवादमा राजेन्द्र बस्नेतज्यूलाई स्वागत गर्दछु। नमस्ते, यहाँलाई हार्दिक बधाई, जित्नुभयो, कस्तो लागिरहेछ?
ठिकै छ। गजुरी गाउँपालिकाको आम जनताहरूले मलाई नेकपा एमालेबाट चाहिँ को उम्मेदवारीलाई स्वीकार्दै धेरै जनताहरूले विश्वासका साथ मलाई अध्यक्षमा निर्वाचित गर्नुभएको छ र म उहाँ जनताप्रति आभारी छु र धन्यवाद दिन पनि चाहन्छु। उहाँले सम्पूर्ण जनताहरूले म प्रति राखेको आशा भरोसा, मलाई जिताउनको लागि दिनुभएको मतको उच्च सम्मान गर्दै हरेक जनताको दुःख सुखमा अघि बढ्ने निदोका साथ खुसी छु।
यो अहिलेको चुनाव भनेको स्थानीय सरकारको नयाँ संरचना हो। तपाईँको केन्द्रको सिंहदरबार गाउँ गाउँमा भनेको छ। अब हामीले जो आम जनताले चाहिँ आफ्नै ठाउँ गाउँमा चाहिँ तपाईँको आफ्नो सरकार महसुस गर्नु पाउने भएको छ। यसका चुनौती र अवसरहरू पनि धेरै छन्। यो चुनौतीसँग तपाईँले आफूले मुकाबला गर्न सक्ने तपाईँ र तपाईँको टिमको चाहिँ कति आत्मविश्वास छ?
हामीसँग अत्यन्त आत्मविश्वास छ। पार्टीले अहिले सम्पूर्ण युवा पङ्क्तिलाई नेतृत्व दिएको छ र नयाँ संविधान, नयाँ विचार, नयाँ नेतृत्वको साथ हामी अघि बढ्दैछौँ र विभिन्न खालको चाहिँ समस्याहरू त जटिल छन्। हाम्रो यो विकट बस्ती पनि छ, झन्डै नजिक भए पनि मकवानपुरसँग जोडिने अवस्था र चेपाङ बस्तीहरू, दलित बस्तीहरू धेरै भएको कारणले अलिकति गाह्रो पनि छ र भूकम्प पश्चात हरेक पानीका मुहानहरू सुकेको अवस्था छ।
काठमाडौँसँग नजिक भए पनि धेरै अप्ठ्यारो,
एक गाग्री पानी लिनको लागि पनि 3-4 घन्टासम्म चाहिँ धाउन पर्ने समस्याहरू छन् भने एकातिर भूकम्पले छेद विच्छेद भवनहरू, घरहरूको राज्यले दिनुपर्ने सुविधामा पनि धेरै छुटेको अवस्थामा हामी मत माग्न जाँदाखेरिमा पनि हाम्रो नाम परेन, घरको अवस्था यस्तो छ भनेर हरेक जनताहरूको गुनासो छ।
त्यो धेरै कुरा उठेका पनि छन् है।
यसलाई पनि हामी सम्बन्धित निकायमा आवाज उठाउनेछौँ। हरेक दुःख सुखमा हामी हरेक वडा बस्तीहरूमा चारिरहँदा धेरै कुरोहरू हामीले त्यहाँबाट समस्याहरू भोगेका छौँ र त्यो समस्याहरूलाई नै हाम्रो प्रतिबद्धता पत्रमा हामीले खुलाएर लेखेका पनि छौँ। त्यो दुःख सुखमा साथ दिनको लागि हाम्रो टिम अघि
बस्नेतज्यू, यहाँ कुरा के छ भने यहाँ अहिले यसको गजुरी गाउँपालिकाको प्रमुखको निर्वाचित भइरहँदाखेरि हरेक चुनावमा विगतमा के देखियो भने चुनावी माहौलमा चाहिँ जनताको घर दैलोमा जाने कुराहरू बढी हुन्छन्। चुनाव पछाडि चाहिँ यहाँहरूले यो निरन्तरतालाई कसरी लानुहुन्छ?
पक्कै पनि हामी
मान्छेले यसमा चाहिँ शङ्का गर्छ नि।
होइन, हामी 64मा निर्वाचन हारिरहँदाखेरिमा पनि हाम्रो पार्टीले हाम्रो गाउँपालिकामा यति काम गरेको छ, जबकि यो माओवादीहरू काङ्ग्रेस सरकारमा जाँदाखेरिमा पनि काम गर्न नसकेको हाम्रो पार्टीले को नेतृत्वमा काम भएको छ। अहिले त यो गाउँपालिकामा साँच्चै भन्ने हो भने बहुमतको हाम्रो टिम जितेको छ र भिजनका साथ जनताको दुःख सुखलाई समेट्ने गरी चाहिँ हाम्रो टिम अगाडि बढ्छ, यसमा शङ्का गरिरहनु पर्दैन।
तर कहिलेकाहीँ यो बहुमत हुँदाखेरि दम्ब बढी हुने, जित्ने भन्ने हुन्छ। तर पनि यो प्रजातान्त्रिक पद्धतिमा अब तपाईँको जुन मान्छेहरू अभ्यासमा समावेश हुनुभयो उहाँहरूले पराजित भए पनि उहाँहरूलाई पनि समेटेर लाने तपाईँहरूको केही त्यस्तो छ? जस्तो
होइन, हिजो बेलुकासम्ममा म नेकपा एमालेको उम्मेदवार थिएँ र जब घोषणा भयो यो गजुरी गाउँपालिकाको सम्पूर्णवासीको चाहिँ म अध्यक्ष बनेको छु र
प्रतिनिधि हजुर,
मेरो हेराइ सम्पूर्ण जनताहरू मैले एकै नजरले बराबरी उसले हेर्नेछु र सम्पूर्ण दलहरूलाई पनि राय सुझाव लिएर उहाँहरूको चाहिँ सहभागी गराएर अन्तर्क्रियाहरू कार्यक्रम राखेर हरेक वार्ड वार्डमा चाहिँ त्यहाँको वास्तविक समस्याहरू के के हुन्छ, हामी हरेक टोल टोलमा चाहिँ अब जनमतहरू जम्मा गरेरै त्यहाँको
बराबर सहभागी गराएर हरेक पार्टी र साथीका मान्छेहरूलाई राखेर चाहिँ एक खालको विकासको रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ।
हामी अगाडि बढ्छौँ। हजुर,
अब तपाईँले अहिले यो यति गरिरहँदाखेरि, यति भनिरहँदाखेरि तपाईँ आम जो मतदाताले तपाईँलाई यहाँसम्म जिताउनु भयो, अहिले तपाईँले भन्नुभयो म नेकपा एमालेको चाहिँ तर्फबाट चुनाव जिते पनि हिजोको दिनदेखि जो म अब आम गजुरी गाउँपालिकावासीको भन्नुभयो, उहाँ सम्पूर्ण मतदाता लगायत गजुरी गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
नेकपा एमालेबाट उम्मेदवारी पाइरहँदाखेरिमा मैले हरेक बस्तीहरूमा जाँदा नेकपा एमालेलाई भोट दिनुहोस् भन्दै हिँडेको थिएँ। अबको पिरियडमा मबाट त्यो नेकपा एमाले मात्र होइन, यो गजुरी गाउँपालिकाको हरेक दलका आबद्ध रहेका जनताहरूसँग म के भन्न चाहन्छु भने मैले सम्पूर्ण जनताहरूलाई सम्मान व्यवहार गर्नेछु। नियम र कानुनमा रहेर म आफ्नो काम कर्तव्यलाई अगाडि बढाउँछु। त्यसमा कुनै यो पार्टी ऊ पार्टी भनेर म हिँड्ने छैन र विकास निर्माणमा पनि होला नेकपा एमाले चाहिँ नजितेको ठाउँमा झन् म विशेष ढङ्गसँग चाहिँ त्यो वडाहरूमा म हेर्नेछु। साथसाथै हरेक दलका अग्रज नेताहरू हुनुहुन्छ यहाँ पनि, उहाँहरू पनि असाध्यै योग्य र चाहिँ राय सल्लाह दिने व्यक्तिहरू हुनुहुन्छ। मेरै लेभलका मेरा अग्रजहरू हुनुहुन्छ। उहाँहरूलाई म यो र्याली सकिने बित्तिकै पहिलो मिटिङबाट राखेरै उहाँहरूबाट चाहिँ राय सुझाव लिएर निरन्तर अगाडि बढ्छु।
राय सल्लाह।
लास्ट यो 5 वर्षको अवधिसम्म हरेक सानादेखि ठुला एजेन्डाहरूमा उहाँहरूलाई सँग राय सल्लाह लिएर मात्र म अगाडि बढ्छु।
तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो तर्फबाट, टिमको तर्फबाट तपाईँलाई शुभकामना। तपाईँको कार्यकाल सफल रहोस्। धन्यवाद।
धन्यवाद।